के तपाईँको पिसाबमा फिज आइरहेछ? यदि फिज आइरहेछ भने यो भिडियो चाहिँ तपाईँलाई हो। आज हामीलाई एउटा साथीले कमेन्ट गर्नुभएको छ, सर मेरो पिसाबमा फिज देखेको छ किन हो भनेर। हाम्रो साथीको प्रश्नको उत्तर दिनुभन्दा अगाडि फर्स्टमा पिसाबमा फिज के हो, फिज भने के हो भनेर चाहिँ बुझ्नु पर्यो। पिसाबमा जब प्रोटिनको मात्रा बढ्दै जान्छ र त्यो जब पानीमा खस्छ त्यति बेला जब बबलहरू आउन थाल्छ, फिजहरू आउन थाल्छ। यो किनभने भन्दाखेरि चाहिँ उदाहरणको लागि 1 लिटर पानी बोतलमा चाहिँ आधी तपाईँले चाहिँ फालिदिनु भयो अरे, 5 ml मात्र बाँकी छ, त्यसमा चाहिँ 2-3 थोपा अन्डा, काँचो अन्डा राखिदिनु भयो, त्यो बिर्को बन्द गरेर चाहिँ एकदमै चलाउनु भयो भने त्यहाँतिर फिजै फिज आउँछ नि। त्यस्तै गरी पिसाबमा चाहिँ प्रोटिन बेसी लिक भइरहेछ भने चाहिँ फिज बेसी आउने चाहिँ हुन्छ। अब यो दुई तरिकाको हुन्छ, एउटा चाहिँ ट्रान्जिएन्ट प्रोटिन युरिया अथवा केही क्षणिकको लागि मात्र पिसाबमा फिज आउने। त्यो चाहिँ के के कारणले गर्दा हुन्छ भने यदि पानी तपाईँले कम खाइरहनु भएको छ भने, किनभने पिसाबमा प्रोटिन एउटा सर्टन मात्रासम्म चाहिँ जान्छ नै, धेरै पानीमा डाइल्युट गर्यो, यदि धेरै पिसाब भइरहेछ भने यति प्रोटिनले फिज त्यति बनाउँदैन, तर पानी कम खाएर तपाईँको पिसाब एकदमै कम भएको छ, पहेँलो भएको छ, गाढा भएको छ, गनाउने भएको छ भने त्यसको बेला चाहिँ तपाईँले कमरमा पिसाब फेर्दाखेरि चाहिँ फिज बेसी आएको जस्तो चाहिँ हुन्छ। अर्को भनेको यदि ज्वरो आइरहेछ, यदि हेभी एक्सर्साइज गर्नु भएको छ, यदि पिसाबमा इन्फेक्सन छ या पिसाबमा पत्थरी छ, यी कारणले गर्दा पनि पिसाबमा फिज आउने चाहिँ हुन सक्छ। तर यो फिज एकदमै बढ्दै गएको छ भने यो चाहिँ अरू कुनै रोगको कारणले गर्दा हो कि होइन भने हेर्नुपर्ने हुन्छ। नम्बर 1 भनेको चाहिँ मधुमेहको रोग हो। यसमा चाहिँ के हुन्छ भने पिसाब बेसी बेसी पनि लाग्ने, खाना एकदमै बेसी हुने, अनि त्यसो एकदम थकान भइराख्ने, दुब्लाउँदै जाने र पिसाब गर्दै जाँदा चाहिँ फिज आउने। जुन मधुमेहको दुई टाइप छ, टाइप 1 भनेपछि यो टाइप 1 रोगीमा चाहिँ 15 वर्षपछि चाहिँ पिसाबमा अथवा मृगौलामा असर परेर फिज आउँछ। अर्को भनेको टाइप 2, जुन डायग्नोज हुँदाखेरि नै 25%मा अलरेडी कम्प्लिकेसन भएर पिसाबमा फिज आइसकेको छ हुन चाहिँ सक्छ। नम्बर 2मा भनेको छ ग्लोमेरुलोनेफ्राइटिस। यसमा चाहिँ के हुन्छ भने पिसाबमा फिज लिक हुने या प्रोटिन लिक हुने समस्या हुन्छ। यो चाहिँ मृगौलामै समस्या परेको खण्डमा यसमा पिसाबमा फिज मात्र होइन, यसमा चाहिँ पिसाबमा रगत पनि आउने गर्दछ, आँखाहरू सुन्निने, खुट्टा सुन्निने, प्रेसर एकदमै हाई हुने, क्रियाटिनिन हाई हुने, यी जस्ता समस्या चाहिँ आइपर्न सक्छ। अरू अरू कुनै लामो रोगहरू लागेको छ, जस्तै दीर्घकालीन रोगहरू, हार्ट फेलियर होस्, किडनी के अरे ट्युबरकुलोसिस अथवा टिबीको रोग होस् अथवा बाथको रोग होस्, यिनीहरूको कारणले गर्दा पनि लामो समयदेखि भइरहेछ भने बिस्तारै पिसाबमा फिज या प्रोटिन लिक हुनसक्छ, जसलाई चाहिँ एमालोइडोसिस भनेर भनिन्छ। यी बाहेक पिसाबमा प्रोटिन लिक हुने धेरै कारणहरू छन्, तर यिनीहरू चाहिँ महत्त्वपूर्ण कारण हो। आजको भिडियोमा यति नै। यदि कुनै प्रश्न छ भने तल कमेन्टमा लेखिदिनु होला।